हेलो फ्रेन्ड, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। स्वागतम, स्वागतम, सुस्वागतम। दर्शकवृन्द, आजको भिडियो तिहारसँग सम्बन्धित देउसी भैलो, केही नृत्य र ड्रामाहरू पनि प्रस्तुत गरिएको छ। सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। गर्दै गरौँ, गर्दै गरौँ। यसको ब्यानर छैन? ब्यानर छैन है?
ए
देउसी भैलो कार्यक्रम अन्तर्गतको तपाईँहरूको संस्थाको बारेमा केही जानकारी गराइदिनुहुन्छ कि?
सम्पूर्णमा नमस्ते, स्काउट प्रणाम। म स्काउटर राजेश बुढाथोकी, साथै पिस ओपन रोभर रेन्जर स्काउट 2को म्यानेजर। र आज चाहिँ हामीले यो देउसी भैलो कार्यक्रम अर्गनाइज गर्नुको कारण चाहिँ बालबालिका सर्वाङ्गीण विकासको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुँदाखेरि अब विभिन्न खर्चलाई चाहिँ हामीले खर्च कम गर्नको लागि एक त रमाइलो पनि होस् र पछि सिपमूलक कार्यहरूमा अब बाहिर हामी एडभेन्चर एक्टिभिटिजहरू, हाइकिङहरू, जस्तो अब विपद व्यवस्थापन कार्यहरूमा जाँदाखेरि चाहिँ हामीले यो उठेको सङ्कलनलाई चाहिँ हामीले त्यसमा खर्च गर्ने भन्ने उद्देश्यले चाहिँ हामीले यो वर्ष, यो 2082 सालको दीपावलीको अवसरमा चाहिँ हामीले यो देउसी भैलो कार्यक्रम सञ्चालन गरेको छौँ।
धन्यवाद।
धन्यवाद।
सुन है गाउँले हो, खड्के भाइकी स्वास्नीलाई यो धने जवाने चिमोटेछ। मुखिया बाले भनेको भरे दिउँसो ठिक 2 बजे मुखिया बाका घरमा भेला हुनु है। झुक्किएर तेरी स्वास्नी चिमोटेछु खड्क्यौ, गल्ती भयो एकचोटिलाई नरिसा नपड्क्यौ, माफी दे नपड्क्यौ।
राम, राम, राम। होइन, अर्काको घरमा दिनै पछि मै पैँचो माग्न भनेर आउने, अनि अर्काकी स्वास्नीलाई चिमोट्ने, तेरीमा गति छाडा।
स्वास्नी पहिला गएदेखि मलाई यस्तै हुन्छ, धामी झाँक्री देखाउँदा बन्को लाग्या भन्छ, डाक्टरलाई देखाउँदा भिटामिन खा भन्छ, मलाई चाहिँ छिट्टै अर्की स्वास्नी ल्याउने मन छ। फुलमायालाई पत्याएको थिएँ कागज पट्याए जस्तो, अर्कैले पो लट्याएछ सुइले लट्याए जस्तो। मुखिया बा, आजदेखि म कहिले यस्तो गर्दिनँ। गरेँ भने बरु झुन्डिएरै मर्छु। लौ न मुखिया बा, कुरो मिलाइदिनु पर्यो।
ए, त्यसो पो? कहाँ त्यति मात्रै हो र मुखिया बा? यसले मेरी स्वास्नीलाई आँखा पनि झिम्क्याउँछ क्या?
झुक्किएर आँखा मैले झिम्काएछु खड्क्यौ, गल्ती भयो एकचोटिलाई माफी दे नपड्क्यौ, नरिसा नपड्क्यौ। फेरि यस्तो गल्ती भए सिस्नो पानी लाउनु, आधा टाउको खौरिएर गाउँ सहर घुमाउनु। एकचोटिलाई माफ गरिदेऊ, कान समाएँ मैले। खड्के भाइकी श्रीमती जिस्क्याउँदिन कहिले। जिस्काए पनि कन्ने केटी जिस्क्याउला बरु, धरो धर्म गल्ती गरे पाप है, एकचोटिलाई माफ त गरिदे न हौ। ए मुखिया बा, यो खड्केलाई सम्झाइदिनुस् न, आज उपरान्त कहिले यस्तो गर्दिन क्या। लु भइगयो त हौ, भइगयो। ए खड्के, अब यो धनी पनि जवानीमै स्वास्नी पहिला गएको मरो। अब एकचोटिलाई गल्ती गरेको, भइगयो त भइगयो, लु माफ गरिदे। लु तैँले पनि अब मजाले मुनले माफ माग। झुक्किएर तेरी स्वास्नी चिमोटेछु खड्के हो, गल्ती भयो एकचोटिलाई नरिसा नपड्के हो, माफी दे न पड्के हो।
ए घरबेटी बाबा, ए घरबेटी आमा, ए आइपुग्यो हामी, ए देउसी रे खेल्न। ए भन भन साथी हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए देउसी रे भन, ए झिलिमिली झिलिमिली, ए केको झिलिमिली, ए फुलको झिलिमिली, ए बत्तीको झिलिमिली, ए हामी महाराजको, ए हुकुमैले, ए रातो माटो, ए छिरे, ए आएका हामी, ए केराको थम्मा, ए साथीभाइ जम्मा, ए मिलेर आयौँ, ए देउसी रे खेल्न। ए भन भन साथी हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए देउसी रे भन, ए साह्रै नै राम्रो, ए चाडबाड हाम्रो, ए रीतिथिति, ए जोगाउने काम हाम्रो, ए त्यसो नहुँदा, ए देउसीमा भैलो, ए खेल्दैमा आयो, ए भैलोमा दैलो, ए झिलिमिली झिल्ला, ए सेलरोटी भेल्ला, ए आकुम पाकुम, ए सेलरोटी चाकुम, ए छानामाथि गिरौला, ए के के दिन्छन् होला, ए टाढाबाट आइयो, ए धेरै धेरै पाइयो, ए भन भन साथी हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए देउसी रे भन, ए भन भन साथी हो, ए देउसी रे भन, ए देशमा दिनको, ए चाडबाड, ए जनाउने पर्ने, ए मनाउने पर्ने, ए घरबेटी बाबा, ए घरबेटी आमा, ए आइपुग्यो हामी, ए देउसी रे खेल्न। ए भन भन साथी हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए देउसी रे भन, ए झिलिमिली झिल्ला, झिल्ला, ए झिलिमिली झिलिमिली, ए केको झिलिमिली।
है मैले। ल भन त, ह्याप्पी। ल, thank. दर्शक साथीहरू, हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, प्रतिक्रिया दिन भने नभुल्नुहोला। धन्यवाद। जय नेपाल।
नयाँ नयाँ सजाऔँ है संसार, सुख दुःख बाँटौँ है मिलेर, घामको पहिलो।